ल अर्ग्यानिक काँक्रा त्यत्रो होइन, आधी त्यसको चिर्नु न।
टोक्न टोक्दै।
दामी छ। के के हो यो? आलु चाना, करेला चाना। हेलो साथीहरू, सो फेरि पनि तपाईँहरूलाई welcome back to my channel। अहिले चाहिँ म ठ्याक्क भ्लग स्टार्ट कहाँदेखि गर्दैछु भने चाहिँ घर तलतिर गल्लीदेखि। र अहिले चाहिँ म फेरि कहाँ जाँदैछु भने होइन, म चाहिँ माउलो जाँदैछु है त चट्टसँगले। हिजो काठमाडौँबाट छेमाहरूले सामान पठाइदिनु भएको कुरा हल्का त्यो पुऱ्याउनलाई जाँदैछु। सो अनि यतातिर चाहिँ पुरै हुस्सु लागिरहेको रहेछ होइन, हुस्सु लागिरहेछ, पानी पनि हल्का हल्का परिरहेछ। अनि अलिकति म चाहिँ भ्लगहरू चाहिँ मैले कन्टिन्यू दिनु सकिरहेको थिइनँ। अब नयाँ ठाउँ नयाँ गाउँ भने जस्तै अब के के कता कता होइन, त्यो आफूलाई पुरै उ पनि हुन्न, जानकारी पनि हुन्न त्यतातिर होइन हल्का फेरि। अनि अरू के भन्दा अब यो अब सहरतिर के बनाउने होइन त्यस्तो हुँदो रहेछ। अलिक कस्तो अलिक लाज लाज पनि लाग्ने जस्तो फिल के पुरै। त्यो अब यता गाउँतिर त सुनसान हुन्छ नि त, केही हुन्न, त्यही भएर पनि हो। ल अब चाहिँ म कन्टिन्यू भ्लग ल्याउने प्रयास गर्नेछु होइन। So subscribe, like, comment, share गरिदिनु होला र माया देखाइदिनु होला। त्यो बाटोहरू चाहिँ पुरै भलले बगाइसक्यो, रुखै ढालिरहेको रहेछ है। पहिला चाहिँ यहाँनिर यत्रो ठुलो बाटो थियो कि यत्रै थियो बाटो, तर डाङडुङै बनाइदिएछ यार। खोला खोला हिँड्नुपर्ने रहेछ। झर्ना गाइस यार, यस्तो बबाल भएर रहेछ कि अहिले चाहिँ होइन। पानी त वाउ रहेछ नि त, यो यत्रो भरिँदा त आम्मामा यार, तर एकदम बबाल ठुलो छ। हावा पुरा हावा आइदिरहेको छ कि यस्तो उतै त्यो एकदम बबाल छ। यसलाई चाहिँ हामी छरछरे खोला भन्छौँ होइन, यसको नामै छरछरे ठुलो खोला हो। पानी आउँदा चाहिँ ठुलो बबाल हुन्छ, तर अझै मूल फुटेको छैन रहेछ यार। मूल फुट्यो भने चाहिँ बबाल हुन्छ, खतरा आउँछ कि पानी यहाँनिर माथिदेखि। क्या दामी फुल छ है यो, यसलाई चाहिँ जोक्से भन्छ, यसको दाना चाहिँ खानु पनि हुन्छ है। म चाहिँ यस्तो बबाल ठाउँमा आइपुगिनँ कि पुरै धानबारी हरियाली छ पुरै है, प्रकृतिले पुरा भरिपूर्ण भएको ठाउँ। ल हेर्नुहोस् क्या दामी छ। म चाहिँ माउलो पुग्नु लाग्यो होइन। यो खेतहरू चाहिँ पुरै माउलीको हो होइन। माउलो भनेको चाहिँ यही गाउँ भइगयो, मेरो घर भनेको यो कुहिरोले छ होला, यही डाँडामा, यहाँदेखि अलिक मासतिर माउली यति धेरै टाढा त छैन, त्यही 10-15-20 मिनटमा चाहिँ पुगिन्छ आरामले बिस्तारै हिँड्दा पनि। तर म हिँडेको चाहिँ 1 घन्टा हुनु लाग्यो, किनकि म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु नि त। आइपुगेँ त माउलो। कोकोहरू के गर्दैछ? हो कोकु, के हेर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यहाँ मासु।
के खाएको?
मासु के चाहिँ पोल्ने जस्तो।
ए खै बाजे चाहिँ?
मेलो पैसाको मलाई हकार।
कोदो गर्नु?
धान गर्नु नि त ल।
धान गर्नु? मलाई फेरि गर्नु त आउँदैन, जान त जाउँला न।
झारू गर्नु।
तपाईँ खै
यो के बोलेको यो? भाटामा।
कस्तो यी छेमीले पठाइदिएको कपडा तपाईँको।
पटुका नराम्रो है।
पटुकाहरू होला यो। अनि स्याउ मैले 3 डाना राखेँ। अब चाहिँ फेरि धान गोड्नु जाने भइयो। अनि कोकुले चाहिँ खाना यहीँ खायो भन्दै थियो। अब म चाहिँ फेरि खेतमै बाजेसँग बसेर खाने। अनि कोकुले चाहिँ यहाँ बोक्दै हुनुहुन्छ भात, तिउन यता छ, के हो दाल, कालो दाल के हो त्यो? यता छ फेरि आलुको मासु। हामीले चाहिँ भरेको लागि खाजा काँक्रा पनि बोकियो, चाउचाउहरू, पिँडालु, यहाँ छ अर्ग्यानिक पिँडालु एकदम। अनि यहाँ भात। ल हामी चाहिँ हिँडिसक्यो अब खेततिर धान गोड्नलाई। ल फाइनली खेतमा चाहिँ आइपुग्यो। बाजेले डोको चाहिँ यहाँनिर छोडाएर रहेछ होइन। बाजे धान गोड्दै हुनुहुन्छ? आम्मामा खेत त।
आउनु ल भात खानु, कोको आइपुग्यो। खेतहरू चाहिँ हरियाली भइसकेको छ, अब त पसाउनु पसाउनु पनि लागेछ है धानहरू। आमामामा, म चाहिँ आज फर्स्ट टाइम धान गोड्दैछु है त। खाना खानुपर्ने हुन्छ पहिला चाहिँ। आउनु बाजे ल भात खानु। यो ओछ्याउनु पऱ्यो। हो। ल अब कुकुले चाहिँ यहाँ
ऊ धानले हात खुर्काउँछ र।
घरमा भात किन नखाएको भने मलाई चाहिँ बारीतिर खानु चाहिँ एकदम मजा लाग्छ, मजा आउँछ भात खानु बारी मेलोतिर। के हो त्यो पानी? ए र हाम्रो पिँडालुहरू भरेको लागि चाहिँ यो खाजा स्टक। कोकुले चाहिँ अब भात पस्किँदै हुनुहुन्छ है त यहाँ। पऱ्यो। दामी छ। के के हो यो? आलु चाना, करेला चाना। ल हामी चाहिँ खानुपर्ने हुन्छ। हजुर काट्नु न थोरै।
काँक्रा
ल अर्ग्यानिक काँक्रा त्यत्रो होइन, आधी त्यसको चिर्नु न,
टोक्न टोक्दै नफालिदिनु।
फालिदिनु। नुन खुर्सानीसँग खानु पर्थ्यो।
त्यहाँ छ त टोक्दै
काँक्रा पनि रेडी भयो त। ल भात खाइँदैछ अब चाहिँ मेलोमा।
पुरी खान्छ होला नि होइन यहाँ बिसमा भयो म खाने
ल यता अब चाहिँ म धानबारी देखाउँदैछु चट्टसँगले।
पार्नु।
ल धानबारी चाहिँ यस्तो बबाल छ होइन चट्टसँगले। खेतबारीको भ्यूहरू त देखिसक्नुभयो होला होइन, बबाल लाग्यो होला कि कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नु।
बोल्नु मन लाग्छ, कालो छ भनेर अहिले त।
ल म चाहिँ पुरै रेडी भइसकेँ पन्जा सन्जा हालेर।
यहाँ कालो के गर्दैछ कालो चाहिँ?
कोको यहाँनिर फोनमा बोल्दैछ चट्टसँगले। अब मस्त यो चाहिँ मेरो फर्स्ट टाइम है धान गोडाइ भने चाहिँ।
कालो हामी
हामी चाहिँ किनकि रोप्दैनौँ होइन, उहाँ हाम्रो खेतै छैन क्या उहाँ।
के गर्छ फोनमा घुमेर आयो।
हाम्रो गाउँमा चाहिँ कसैले धानै रोप्दैन, बेसीतिर जथ्यो अचेल सबैले छोडिसक्यो। पहिला त हामी पनि रोप्थ्यौँ तर सबै छोडिसक्यौँ। अनि यहाँ चाहिँ फर्स्ट टाइम भनौँ न अब माउलोमा आएर। ल म चाहिँ धान गोड्दैछु त फाइनली। तर यार झारै देख्दिनँ यार, के गर्ने, यस्तै त निकाल्ने होला झुसहरू होइन झारहरू। को को अनि म त झारै भेटाउँदिनँ त, यस्तो झुसहरू मात्रै भेट्छु त,
दसैँ
झारै छैन रहेछ कि।
एक महिना खाइ होला।
के गर्ने त यसको, यो गाह्रो पो पऱ्यो त ए भगवान्। हामी चाहिँ यहाँनिर धमाधम कोको म बाजे चाहिँ धान गोडिँदैछ होइन, बाजे चाहिँ पर छेउछेउ काट्दै जाँदैछ। र ए धान चाहिँ यस्तो झारहरू टिप्नु पर्ने होइन त कोको। आहा जोस् रमाइलो हुँदो रहेछ यसो धान गोड्नु। आहा रमाइलो, एकदम रमाइलो धानको भात खानु लास्ट गाह्रो।
रमाइलो त हुन्छ चटनी
तर जे भए पनि कोदो भन्दा त धान धेरै सजिलो है, छिटो पनि। कति साह्रो हो यो दुबोहरू त। बाफ्रे
अरे बाफ्रे,
फेरि मैले त्यहाँ सर्प समाति पठाएँ।
कहाँ?
अनि अघि त्यहाँ
ए अब म त त्यो डर लाग्छ।
फेरि त होइन, अघि चाहिँ यसरी झार उखेलेको सर्प प्लात्तसँग झन्डै टोक्यो। यो भ्यागुता खान आएको हुँदो रहेछ होइन। सावधान भएर चाहिँ काम गर्नुपर्ने हुन्छ खेतबारीतिर, गाउँघरतिर चाहिँ यस्तै हो। सर्प के के जाति भन्यो है। म धान त खतरा गोडिदिन्छु नि यसरी। यस्तो झार चाहिँ प्लाट प्लुट फालिदिनु पर्ने हुन्छ है त। यो झारहरू चाहिँ मजाले उखेल्नु पर्ने हुन्छ यसरी चट्टसँगले नि डिलमा राख्यो।
6 पाती 4 पाती 6 पाती।
माथि चाहिँ कहाँसम्म कमाउनु हुन्थ्यो अरे?
ऊ त्यो माथिल्लो दिलदेखि उँधो, ऊ माथि त्यो दारदेखि उँधो माथिल्लै खन्ने छेउमा ऊ त बरबास झरी यता यो सबै
त्यो माथिको दार? ए यता यत्रो कमाउनु हुन्थ्यो?
अनि ऊ तल
यहाँ तल पनि?
तल्लो गल्लीदेखि तल सिङखेत
यता यिनीहरू पनि टाकटुक यिनीहरू?
होइन, यहाँ तलतिर चार
ए यिनीहरू चाहिँ होइन, योभन्दा यो डिलभन्दा मुनि?
यता उँभो
ए यो डिलभन्दा उँभो यहाँभन्दा, अनि यहाँ तल यो डिलदेखि तलतिर त्यो दुईवटा गरा।
उता तलतिर दुईवटा घर, उता अलि तल सिङखेत यहाँ
ए कति मुरी हुन्थ्यो जम्मै चाहिँ तपाईँहरूले पहिला?
10-12 मुरी
10-12।
12 मुरी धान
त्यही भएर चामल त किन्नुहुन्थेन होला है?
चामल खायो नि, छिट्टो खायो, छिट्टो छिट्टो खायो।
यो यसैको? ए
चामलकै भात खाएको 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 गर्थ्यौँ।
अचेल त नमिठो हुन्छ अरे को को पहाडे चामल।
अचेल त खसुरो पो हुन्छ।
ल हामीले चाहिँ धान चाहिँ अहिले यो माथिल्लोदेखि तिनवटा यो चाहिँ गोड्दै आइपुग्यौँ यहाँ है। अब हामीले यो फोक्रा बाँकी छ, अनि यहाँदेखि चाहिँ तल छ। म चाहिँ यति जो गोडेर चाहिँ घर जानुपर्ने हुन्छ सबैजना। अब त्यता तलतिरतिर चाहिँ को कोहरूले भोलि गर्नुहुने अरे। आए खुट्टा मेरो ग्लोभ्स चाहिँ यहाँ छ, हालत भइरहेछ। हामी चाहिँ अब गोडिसकेर पनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हाम्रो यो चाहिँ खरी खेत भन्छ, यो खरी खेत चाहिँ सकियो 4 गरा। अनि तल कति पो कति गरा छ तल चाहिँ कोको?
यहाँ 4 गरा
तल हो
4-5 गरा
5 गरा। ए त्यो अब तपाईँहरूलाई 2 दिन लाग्छ दुईजनालाई। सरासरी गर्नुभयो भने त एक दिनमै सक्नुहुन्छ होला है।
सक्दिनँ म त। ल अहिले भक्कु झाडु फेरि छ यहाँ फेरि
अँ झार त खेल्यो नि।
त्यो नै छोडेछ
अब काँक्रा खानुपर्ने हुन्छ, काँक्रा चाहिँ चोब्दै खानु।
पक्का छोडेर यहाँ पक्रा नराम्रो भसुरो ल्याइदिने भनेर त
बाबा नुनको लानु। यो पनि छ पिँडालु, एकदम अर्ग्यानिक चिज होइन त कोको? म काँक्रा पनि खाँदैछु।
अचार पनि खानेछस्।
काँक्रा खानु। बाजेले त नखाइ गयो क्या। अब चाहिँ पिँडालु खानुपर्ने हुन्छ पुरा यहाँनिर खोर्सानीमा चोबेर चाहिँ एकदम बाबा।
यता नि आउताउ खान्छु नि।
हामी चाहिँ खेतबाट पनि निस्किसकियो, को को त्यहाँ आउँदै हुनुहुन्छ। अनि यता पारी देखेको भनेको चाहिँ फोक्टी है, यो गाउँ चाहिँ फोक्टी, यता बुइपा भइगयो, यता धिवा यो पाटा। ल हामी चाहिँ खेतबाट पनि निस्किसक्यौँ घरमा। र आजको लागि चाहिँ भिडियो यति नै, अर्को नेक्स्ट भ्लगमा फेरि भेटौँला। कस्तो लाग्यो video like comment share subscribe गर्नु होला। हस् त, thanks for watching guys.